नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोमा चाहिँ हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ and the chapter name is computer hardware. So यो भिडियोमा चाहिँ हामी कम्प्युटर हार्डवेयरको बारेमा चाहिँ पढ्न गइरहेछौँ। सो सबभन्दा पहिला चाहिँ हामी हार्डवेयर के छ त्यसको बारेमा बुझौँ। So hardware are all the physical or tangible parts which make the computer system. So एउटा कम्प्युटर सिस्टमलाई बनाउनको लागि चाहिँ हार्डवेयर र सफ्टवेयरहरू चाहिन्छ र कम्प्युटर सिस्टममा प्रेजेन्ट भएको फिजिकल अर ट्यान्जेबल पार्ट अथवा कम्प्युटर सिस्टममा प्रेजेन्ट भएको त्यस्तो पार्ट जसलाई चाहिँ हामी फिल गर्न सक्छौँ, टच गर्न सक्छौँ, आफ्नो आँखाले हेर्न सक्छौँ, त्यस्तो पार्ट्सहरूलाई हार्डवेयर भनिन्छ। Hardware contains all the electronic circuits and peripheral devices that perform various tasks in computer. So hardware अन्तर्गत चाहिँ के के आउँछ भने ती सबै इलेक्ट्रोनिक सर्किट्सहरू र पेरिफेरल डिभाइसेसहरू जुन चाहिँ कम्प्युटर सिस्टम बनाउनमा हेल्प गर्छ र कम्प्युटरसँग कनेक्ट हुन्छ। सो ती सबैले मिलेर चाहिँ हार्डवेयर बनाउँछ र सबै हार्डवेयरको आफ्नो आफ्नो फङ्सन हुन्छ, तिनीहरूले डिफ्रेन्ट भेरियस टास्कहरू कम्प्युटरमा पर्फर्म गर्छ। Examples of hardware are keyboard हुनसक्छ, mouse, monitor, system unit, printer, RAM, microphone. So यी सबै चाहिँ हार्डवेयरको इक्जाम्पल्सहरू हुन्। Computer hardware can be classified into following types. So computer हार्डवेयरको पनि चाहिँ डिफ्रेन्ट टाइप्सहरू हुन्छ जुन चाहिँ यहाँ लिस्टेड छ। सो एउटा चाहिँ इनपुट डिभाइसेस, अर्को प्रोसेसिङ डिभाइसेस, थर्डमा आउटपुट डिभाइसेस, फोर्थमा प्राइमरी मेमोरी डिभाइसेस र फिफ्थमा चाहिँ सेकेन्डरी स्टोरेज डिभाइसेस। सो यी सबै चाहिँ कम्प्युटर हार्डवेयरको डिफ्रेन्ट टाइप्सहरू भयो। हामी सबैको बारेमा चाहिँ डिटेलमा पढ्नेछौँ। सो फर्स्टमा चाहिँ हामी इनपुट डिभाइसेसहरूको बारेमा पढ्न गइरहेछौँ। इनपुट डिभाइसेस भनेको चाहिँ के हुन्छ भने जुन डिभाइसेसको माध्यमले हामी युजरले चाहिँ कम्प्युटरलाई कुनै पनि इनपुट अथवा इन्स्ट्रक्सन अथवा कुनै पनि डेटा दिन्छौँ नि, त्यस्ता डिभाइसेसहरूलाई चाहिँ इनपुट डिभाइसेस भनिन्छ। So those part of hardware which are used for entering data and instruction to the computer for processing are called input devices. So त्यस्तो डिभाइसेस जुनबाट चाहिँ हामी कम्प्युटरलाई डेटा अथवा इन्स्ट्रक्सन दिन्छौँ, इनपुट दिन्छौँ, त्यसलाई चाहिँ इनपुट डिभाइसेसहरू भनिन्छ। And input data are converted into suitable and understandable form to the computer by an input devices. So input डिभाइसले चाहिँ के गर्छ भने हामीले दिएको इनपुट डेटालाई कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गरिदिन्छ। सो कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज चाहिँ के हुन्छ भने 0101 वाला ल्याङ्ग्वेज हुन्छ। Some of the common input devices are mentioned below. So यो चाहिँ इनपुट डिभाइसेसहरूको इक्जाम्पल भयो, जस्तै कि किबोर्ड भयो। किबोर्डको माध्यमले चाहिँ हामी कम्प्युटरलाई इनपुट दिन्छौँ, जस्तै कि हामी कुनै पनि टेक्स्ट टाइप गर्छौँ, त्यो इनपुट भयो नि, त्यो चाहिँ किबोर्डको माध्यमले दिन्छौँ। अर्को चाहिँ माउसबाट हामी डिफ्रेन्ट कमान्ड्सहरू दिन्छौँ, स्क्यानरबाट चाहिँ डिफ्रेन्ट डकुमेन्ट्सहरू स्क्यान गरेर कम्प्युटरलाई इनपुट दिन्छौँ। वेब क्यामेरा भयो, जोयस्टिक भयो, डिजिटल क्यामेराहरू भयो। सो यी सबै चाहिँ इनपुट डिभाइसेसहरू अन्तर्गत पर्छ। इनपुट डिभाइसेस पछि सेकेन्डमा आउँछ हाम्रो प्रोसेसिङ डिभाइसेसहरू। सो प्रोसेसिङ डिभाइसेसहरूको काम के भयो भने हामीले दिएको इनपुट डेटालाई चाहिँ प्रोसेस गर्ने काम गर्छ। So those part of hardware which process the input data according to the given set of instruction are called processing devices. So त्यही कुरा छ यहाँ, त्यस्तो हार्डवेयर्सहरू जसले चाहिँ हामीले दिएको इनपुट डेटालाई प्रोसेस गर्छ, त्यस्ता डिभाइसेसहरूलाई चाहिँ प्रोसेसिङ डिभाइसेस भनिन्छ। र कम्प्युटरमा प्रोसेसिङ डिभाइसेस भनेको के हुन्छ भने CPU, central processing unit. So सिपियुको full form के भयो भने central processing unit, and it is the main processing device in the computer which performs all operation of data according to the programs, instructions and gives a result. Hence CPU is called the main processing device. So कम्प्युटरमा चाहिँ प्रोसेसिङको काम कसले गर्छ भने सिपियुले गर्छ। त्यही भएर सिपियुलाई मेन प्रोसेसिङ डिभाइस भनिन्छ। CPU is also known as electronic brain of computer because it executes the program instructions and tells other computer parts what to do. So सिपियुलाई चाहिँ कम्प्युटरको ब्रेन पनि भनिन्छ, किनभने जस्तै हाम्रो ह्युमन बडीमा ब्रेनले सबै अर्गेन, सबै पार्टलाई कन्ट्रोल गरेर हुन्छ नि, जस्तै कि हाम्रो बडीमा चाहिँ हार्ट हुन्छ, लङ्स हुन्छ, लिभर हुन्छ अथवा हात खुट्टा हुन्छ, सबैलाई चाहिँ कसले कन्ट्रोल गर्छ भने ब्रेनले कन्ट्रोल गर्छ। त्यसरी नै कम्प्युटरको ब्रेन चाहिँ सिपियुलाई मानिन्छ, किनभने सिपियुले चाहिँ सबै पार्ट्सको एक्टिभिटिजहरूलाई कन्ट्रोल र कोअर्डिनेट गरेर हुन्छ। CPU consist of three main parts. So सिपियुको पनि चाहिँ तिनवटा पार्ट हुन्छ।
एउटा चाहिँ कन्ट्रोल युनिट, अर्को चाहिँ arithmetic logic unit that is ALU र थर्डमा चाहिँ रेजिस्टर्स। सो फर्स्टमा चाहिँ कन्ट्रोल युनिट। कन्ट्रोल युनिटले के काम गर्छ भने नाममा कन्ट्रोल छ, सो यसले चाहिँ सबै एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्छ। So control unit that is CU controls and coordinates the activities of all the other units of the computer. त्यस्तै अर्को पार्ट के आउँछ भने arithmetic logic unit that is ALU। So यसले चाहिँ डिफ्रेन्ट एरिथमेटिक र लजिकल अपरेसन्सहरूलाई पर्फर्म गर्छ। एरिथमेटिक अपरेसन कस्तो भयो भने एडिसन हुनसक्छ, मल्टिप्लिकेसन, सब्सट्र्याक्सन, डिभिजन। र लजिकल अपरेसन भनेको चाहिँ के हुन्छ भने कम्पेयर गर्छ यसले, जस्तै कि न्युमेरिकल कम्पेयर गर्छ, कुन सानो छ कुन ठुलो छ, त्यस्तो अपरेसन्सहरू एरिथमेटिक लजिक युनिटले गर्ने गर्छ। र थर्डमा आउँछ हाम्रो रेजिस्टर। सो यो चाहिँ टेम्पोररी स्टोरेज डिभाइस हुन्छ जसले चाहिँ डेटा र इन्स्ट्रक्सन्सहरूलाई स्टोर गर्छ। कति बेलासम्म गर्छ भने as long as it is being interpreted and executed. त्यसपछि थर्डमा आउँछ हाम्रो आउटपुट डिभाइसेस। सो फर्स्टमा चाहिँ हामी पढ्यौँ इनपुट डिभाइसेस, सेकेन्डमा हामी पढ्यौँ प्रोसेसिङ डिभाइसेसहरू र थर्डमा चाहिँ अब आउटपुट डिभाइसेसहरूको बारेमा पढ्न गइरहेछौँ। सो आउटपुट डिभाइसेस भनेको चाहिँ के भयो भने कम्प्युटरलाई हामीले पहिला इनपुट दियौँ, त्यो इनपुटलाई कम्प्युटरले प्रोसेस गर्छ र जुन चाहिँ हामीलाई इन्फर्मेसन दिन्छ नि that is output. र आउटपुट चाहिँ के को माध्यमले दिन्छ हामीलाई भने आउटपुट डिभाइसेसहरूको माध्यमले। So translating and displaying the processed result in human understandable form is done by the output devices, and several types of output is generated by computer based on the hardware, software and user's requirement. So different खालको आउटपुट चाहिँ कम्प्युटरले जेनेरेट गरेर हामीलाई दिन्छ। जस्तै कि मोनिटरले चाहिँ भिजुअली देखाउँछ, प्रिन्टरले चाहिँ पेपरमा हामीलाई दिन्छ, स्पिकरले अडियो फर्ममा दिन्छ, त्यस्तै हेडफोनले अडियो फर्ममा दिन्छ। सो डिफ्रेन्ट अडियो डिभाइसेसहरू हुन्छ जसले चाहिँ हामीलाई आउटपुट दिन्छ in different form. Output are produced mainly in two forms. So output चाहिँ जेनरली दुई टाइप्सको हुन्छ, दुई फर्ममा जेनेरेट हुन्छ। एउटा चाहिँ सफ्ट कपी आउटपुट र अर्को चाहिँ hard copy output. So soft copy output भनेको चाहिँ के हुन्छ भने the output produced on displayed screen and audio sound is known as soft copy output. So soft copy output भनेको त्यस्तो आउटपुट जुन चाहिँ हाम्रो डिस्प्ले स्क्रिन जस्तै कि मोनिटर्सहरूमा, प्रोजेक्टर्सहरूमा र अर्को चाहिँ अडियो साउन्ड्सहरू हामीलाई दिन्छ नि, ती सबै चाहिँ। सो सफ्ट कपी आउटपुट भनेको त्यस्तो आउटपुट्सहरू हुन् जुन चाहिँ हाम्रो डिस्प्ले स्क्रिनमा देखाउँछ अथवा अडियोको फर्ममा दिन्छ, त्यस्तो आउटपुट्सहरूलाई चाहिँ सफ्ट कपी आउटपुट भनिन्छ। It is not touchable and temporary in nature. So यो चाहिँ टेम्पोररी नेचरको हुन्छ, यसलाई चाहिँ हामी चेन्ज गर्न सक्छौँ। जस्तै हामीले कुनै पनि प्रिन्ट पेपरमा गर्छौँ भने त्यसलाई चेन्ज गर्न सक्दैनौँ नि, तर हामीले कम्प्युटरमा त भिजुअल्सहरू चेन्ज गर्न सक्छौँ, एडिट गर्न सक्छौँ। त्यस्तो आउटपुटलाई चाहिँ टेम्पोररी आउटपुट अथवा सफ्ट कपी आउटपुट भनिन्छ। इक्जाम्पलको रूपमा चाहिँ मोनिटर हुनसक्छ, स्पिकर हुनसक्छ, एट्सेट्रा। त्यस्तै अर्को हुन्छ hard copy output. So hard copy output are printed on the paper. पेपरमा प्रिन्ट भएको आउटपुटलाई चाहिँ हार्ड कपी आउटपुट भनिन्छ। These are touchable and permanent in nature. So एकचोटि पेपरमा प्रिन्ट भइसकेपछि त्यसलाई चेन्ज गर्न मिल्दैन, त्यही भएर यस्तो आउटपुटलाई चाहिँ पर्मानेन्ट आउटपुट भनिन्छ। र यस्तो आउटपुट्सहरू कस्तो खाले आउटपुट डिभाइसेसहरूबाट लिन सकिन्छ भने प्रिन्टरबाट लिन सकिन्छ, प्लटरबाट लिन सकिन्छ एन्ड एट्सेट्रा। सो आजको भिडियोमा चाहिँ हामी कम्प्युटर हार्डवेयर के छ त्यसको बारेमा पढ्यौँ, त्यसको डिफ्रेन्ट टाइप्सहरू जस्तै कि इनपुट डिभाइस, प्रोसेसिङ डिभाइस र आउटपुट डिभाइसको बारेमा पढ्यौँ। बाँकी रिमेनिङ भएको दुईटा टाइप्स हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ।